हेलो सबैजनामा नमस्कार। आज चाहिँ म क्लास 12 को ग्रुप एमा आउने बोर्ड इक्जाममा ग्रुप एमा 1 मार्क्सको लागि सोधिने अर्ग्यानिक केमिस्ट्रीको एउटा इलेक्ट्रोफिलिक सब्स्टिट्युसनको क्वेसन लिएर आइसकेको छौँ। यो चाहिँ के भन्छ, बेन्जिन र इथर दुइटै च्याप्टरको मिक्सबाट छ। सबभन्दा पहिला चाहिँ सब्स्टिट्युसन भनेको वर्डको मिनिङ बुझौँ। सब्स्टिट्युसन जस्तै फुटबलको गेममा, जस्तै यहाँ फुटबल गेम चलिरहेको छ भन्दाखेरि चाहिँ ल यो प्लेयर चाहिँ इन्जर्ड भएछ अनि यसलाई चाहिँ अब सब्स्टिट्युट गर्नु पऱ्यो भनिन्छ। त्यसै गरी प्लेयरको सब्स्टिट्युसन हुन्छ भने त्यसै गरी बेन्जिन रिङ अथवा एरोमेटिक कम्पाउन्डहरूमा चाहिँ के हुन्छ, यो हाइड्रोजन जोडिएको हुन्छ नि, यो हाइड्रोजनको चाहिँ सब्स्टिट्युसन हुन्छ कि यो एज अ इलेक्ट्रोफाइल चाहिँ यसको ठाउँमा अर्को इलेक्ट्रोफाइल आएर के हुन्छ बस्छ र यसलाई नै के भन्छ, इलेक्ट्रोफिलिक सब्स्टिट्युसन भन्छ। ओके, जस्तै यो पनि एउटा के हो त, इलेक्ट्रोफिलिक सब्स्टिट्युसन हो। एउटा कुरा याद राखौँ, इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन। अब जहिले पनि इन्जर्ड भइसकेपछि त के हुन्छ, एकदम स्ट्रङ खेलाडीलाई उतार्ने गर्छन्, त्यसैले इलेक्ट्रोफिलिक सब्स्टिट्युसनमा पनि विक इलेक्ट्रोफाइललाई चाहिँ विकर इलेक्ट्रोफाइल जो हाइड्रोजन एच प्लस छ त्यसलाई चाहिँ स्ट्रङ इलेक्ट्रोफाइल जस्तै क्लोरिन प्लस ब्रोमिन प्लसले चाहिँ के गर्छ, रिप्लेस गरिदिने गर्छ। त्यही भएर चाहिँ यसलाई के भन्छ, इलेक्ट्रोफिलिक सब्स्टिट्युसन भन्छ। र एउटा सबभन्दा इम्पोर्टेन्ट कुरा जो हामीले बुझ्नुपर्छ, रेट अफ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन। अब इलेक्ट्रोफिलिक सब्स्टिट्युसनको रेट चाहिँ के हो भन्दाखेरि चाहिँ रेट भनेको चाहिँ जस्तै कति फास्ट हुन्छ भन्ने हो कि, जस्तै बेन्जिन छ होइन, हामी रेट जहिले कम्पेयर गर्दाखेरि चाहिँ नर्मल एउटा बेन्जिनसँग युज गर्ने, जस्तै यो बेन्जिनमा पनि हाइड्रोजन छ। ओके, त्यसै गरी अर्को पनि के छ, यहाँ हाइड्रोजन छ। ओके, यहाँ चाहिँ ग्रुप जोडिएको छ त्यो फिनोल। त्यसै गरी यहाँ चाहिँ एउटा अर्को ग्रुप छ, ओके हाइड्रोजन, यहाँ चाहिँ के छ, ओआर छ। त्यसै गरी यहाँ चाहिँ अर्को ग्रुप छ, के छ, क्लोरिन छ, यहाँ चाहिँ के छ, हाइड्रोजन। ओके, यो चारवटा एबिसिडी मध्ये ओके सबभन्दा इलेक्ट्रोन डेन्सिटी, सबैभन्दा इलेक्ट्रोन डेन्सिटी चाहिँ केमा म्याक्सिमम हुन्छ भन्दाखेरि चाहिँ फिनोलमा हुन्छ। त्यो पछि चाहिँ इलेक्ट्रोन डेन्सिटी केमा हुन्छ, ओआरमा हुन्छ। त्यो पछि इलेक्ट्रोन डेन्सिटी बेन्जिन सेल्फमा हुन्छ, त्यो पछि चाहिँ क्लोरिन। अब जहिले पनि एउटा कुरा याद राख्नुहोस्, rate of electrophilic substitution of a phenol is greater than, phenol is greater than के हुन्छ, एनिसोल। यो भनेको जस्तै एनिसोल भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ यो बेन्जिन जस्तो भयो अनि यहाँ चाहिँ OCH3 anisole. जहिले पनि rate of electrophilic substitution is greater for the phenol. अब यो कुनै टिचरले भन्छ यो CH3ले चाहिँ प्लस इन्डक्टिभ इफेक्ट दिन्छ अनि एनिसोलको चाहिँ ग्रेटर हुनुपर्ने भन्छ, but remember this is like a fact, chemistry is a rule of exception. So phenol is always a rate of electrophilic substitution is phenol is always greater than the anisole. Okay, अब हेरौँ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन दिनको लागि चाहिँ एउटा ग्रुप चाहिँ के हुनु पर्यो, यो बेन्जिन लाइक हुनै पर्यो। अब हेर्नुहोस् त यहाँ aliphatic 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 C6H5 भनेको त के हो त, यस्तो हो नि त, C6H5 भनेको चाहिँ यो ओके अनि ओ अनि CH3। Okay, यो त के छ, एनिसोल रहेछ। त्यही भएर एनिसोलले चाहिँ के दिन्छ, इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन दिने गर्छ। ओके, त्यसैले चाहिँ यसको आन्सर चाहिँ सी नम्बर हुन जान्छ। हस्, केही समस्या भए हामीलाई कमेन्ट गर्नुहोला।